मुर्दाबाद, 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 मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता लुट्न बन्द गर, बन्द गर, बन्द गर। जनता लुट्न बन्द गर, बन्द गर, बन्द गर। विपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। विपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
यो सरकारले देश बनाइदिने ठाउँबाट सोचोस् न, काम थालोस् न, कोही सडकमा आउँदैन। त्यसकारणले वर्तमान सरकारलाई कि सच्चिनको लागि अगाडि बढ्नुहोस्, कि होइन भने जसरी बङ्गलादेशको प्रधानमन्त्री होइन देश छोडेर भाग्नु पर्यो, त्यसको लागि तयारी हुने अवस्था बन्न सक्छ।
भ्रष्टाचार लुकाउनलाई गरिएको समीकरणको सरकार हो। यो सरकार हामीले मानेका छैनौँ र हामी मान्दा नि मान्दैनौँ। हामी यसप्रति घोर आपत्ति पनि जनाउँछौँ। यो आफ्नो लागि व्यक्तिगत यिनीहरूको भ्रष्टाचार लुकाउनलाई बनाइएको सरकार हामी मान्न तयार छैनौँ। आम नागरिक अँध्यारोमा 18 घन्टा अँध्यारोमा बसेर यो हामीले यिनीहरूलाई चलाउन दिएको बिजुलीको रकम हो। हामी मर्न तयार छौँ, अन्तिम साससम्म लडेर छोड्छौँ। यो हामीले नेप्लिज रिभोल्युसन हो। यो
विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुलको जुन 22 अर्ब बक्यौदा चाहिँ अहिले नतिर, म छुट्टै कानुन बनाउँछु, त्यस पछाडि मात्र तिमीहरू तिर भनेर भन्नु भनेको चाहिँ बिचौलियालाई बिचमा राखेर त्यस पछाडि भ्रष्टाचार गर्न खोज्नु हो। यो जनताले थाहा पाइसके। अब जनता चुप लागेर बस्दैनन्। अब जनता निरन्तर, हाम्रो यो आज चौथो दिनको आन्दोलन हो, हामी निरन्तर सडकमा छौँ। हाम्रो आन्दोलनले सरकारलाई घुँडा टेकाउँछ या त यो केपी ओलीको सरकारलाई सत्ताच्युत गराउँछ, किनभने उनीहरू भ्रष्टाचार गर्ने नाइकेहरू हुन् भन्ने कुरा जब जनताले थाहा पाइसके, हिजो थोरै थियौँ, आज धेरै भयौँ, अब धेरै जनताहरूले थाहा पाइसकेका छन्। अब हामी सडकमा आउनुपर्छ। अब बिउजिनुहोस्, अब नसुत्नुहोस्। सोसल मिडियामा मात्रै, मोबाइलमा मात्रै हेरेर चाहिँ देश परिवर्तन हुँदैन। अब सडकमा आउनुहोस्। तपाईँहरू आउनुभयो भने एक दिन बालुवाटार पनि खाली हुन्छ, एक दिन सिंहदरबार पनि खाली हुन्छ। त्यो तपाईँ हामीले गराउन सक्छौँ।
हुन सक्छन् नागरिकहरू झन् यति आक्रोश लिएर यो माइतीघर मण्डलमा आउनेछन्, तिमीहरूले सोध्न पनि सक्दैनौ। यसर्थ 5 वर्षको हदम्याद राख्ने जुन कुचेष्टा गरेका छौ नि, खबरदार नराख, छाला काटिन्छन्, नुन खुर्सानी दल्नु पर्ला।
अहिले देश अन्तिम अन्तिम अवस्था जस्तो छ कि हाम्रो पुस्तासम्म हामीलाई चाहिँ गाउँ थाहा छ, ठाउँ थाहा छ, खेतीपाती सबै कुराहरू थाहा छ। हामीले त्यो कुराहरूलाई बचाउन सक्छौँ, तर हामीभन्दा पछाडिकोलाई त यो देश भनेकै थाहा छैन कि हामी पछिको पुस्ताले के गर्ला। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ, यो देशको हालत के होला। एकचोटि अन्तिम पटक धैर्य गरेर, सोच विचार गरेर, एकचोटि छतमा गएर आकाशलाई हेरेर, चन्द्र र सूर्यलाई हेरेर एकचोटि यो देशलाई साँच्ची राखेर सोचिदिनु होला, नेपालको राष्ट्रिय झन्डालाई साँच्ची राखेर सोचिदिनु होला, मेरो देश कुन अवस्थामा छ, यो देशलाई मैले कसरी बचाउन सक्छु, यो देशलाई मैले कसरी बनाउन सक्छु भनेर सोचिदिनु होला।
हामी यो सरकारलाई के च्यालेन्ज दिँदैछौँ माइतीघर मण्डलमा आएर भने, हामीले भोट दिएर काम गर्नु होला भनेर पठाएको, अनि भ्रष्टाचार गर्नु होला, माफियाहरूलाई बचाउनु होला, जनतालाई च्याप्नु होला भनेर पठाएको होइन। अनि हामी अब यो ओली सरकारलाई पहिले सुझाव दिँदैछौँ। बाबुहरूले बोलिसक्नुभयो, देशमा सुशासन कायम गर, निष्पक्षता गर, विकास गर, भ्रष्टाचारलाई कारवाही गर भनेर हामी सूचना दिँदैछौँ। नेपाली जनता आक्रोशमा छन्, उहाँहरूले सुझाव मानिदिनु भएन भने उहाँहरूलाई हामी 3 करोड जनताले हामी उहाँहरूलाई लखेट्छौँ। नेपाली जनताले हसिनालाई भागेको ठाउँ दिने छैन, हामी नाका बन्द गर्छौँ। पहिले नाका बन्द गरेर यदि सुशासन कायम गर्नु भएन, भ्रष्टाचार निर्मूलन गर्नु भएन भने उहाँहरूलाई हामी नयाँ सरकार बनाउँछौँ, जेल हाल्छौँ।
केपी सरकार, ओलीको सरकार त आफ्नो पार्टीको कार्यकर्ताको अवस्था परिवर्तन गर्न लागेको छ, कहाँ देशको र जनताको अवस्था परिवर्तन गर्न खोज्दैछ? तपाईँले हेर्न सक्नुहुन्न संसदमा कत्रो लडाइँ छ। तपाईँले देख्न सक्नु केपी शर्मा ओली विगतमा जस्तो राष्ट्रवादी छैनन्। तपाईँले केपी शर्मा ओलीको हो हिजो हामीले राष्ट्रवादी नेता भनेर उहाँलाई चिन्थ्यो, आज उहाँ राष्ट्रघाती नेता हुनुहुन्छ। किनकि देशका हरेक कालखण्डमा उहाँले आज धेरै कुराहरू गुमाउँदै गर्नुभएको छ, जनताको विश्वास गुमाउँदै गइरहनु भएको छ। उहाँ हेर्नुहोस् त संसद कस्तो संसद सभासद हामीले बनाएको छौँ। त्रिशुलीमा बस खस्यो, केपी शर्मा ओली प्रधानमन्त्री भएको भए त्रिशुलीमा बस खस्दैन, त्यस्ता पनि सभासद हो।
शरणार्थीको होस्, यावत लगायत सहकारीको होस्, कसैलाई छोडिँदैन, एक रुपियाँ छोडिँदैन भन्नुभएको छ क्या उहाँले। भनेपछि अब नपत्याउने हामीले।
अब जसले जे भन्छ उसले कर्म गरेर पुरा गर्नु पर्यो। भन्न त धेरैले भने, अस्ति भर्खरै होइन रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, सहकारीको विषयमा तपाईँले त्यत्रो आरोप लगाइयो, दिने गगन थापा कराए, आज रवि लामिछाने छैन, गगन थापाको टी सर्ट धरी हराए।
सुरु गरेको हो। चौथो दिन आज भयो,
यो प्रतिलक्षित प्रतिशोध साध्ने ढङ्गको अभिव्यक्तिले केही पनि गर्दैन।
आन्दोलन
म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, भुटानी शरणार्थी बनाउने हरकतमा भूमिका खेल्ने नेपाल सरकारका परराष्ट्र मन्त्री आरजु देउवाको विषयमा तपाईँको बोल्ने आँट छ कि छैन?
बैंक लघु वित्त पीडित भएका
अहिले त्यो त आरोप हो, आरोप लगाइएको भन्ने कुरा छ नि त, उहाँ स्वयंले पुष्टि गर्नुभएको छ, खण्डन गरिसक्नु भएको छ पटक पटक।
आज प्रश्न गर्ने बेला आयो। उसो भए आरोप लगाइएका कुराहरूलाई छानबिन गर्ने हिम्मत राख्नुपर्ने होला नि त। आरोप लगाइयो, आरजु राणाप्रति छानबिन गर्ने संसदीय समिति बनाऊ भन्नको लागि उनलाई कसले छेक्यो?
होइन, सामान्य आरोप लाग्दा छानबिन समिति बनाइहाल्नु पर्ने हो त।
आह्वान गर्न चाहन्छु।
होइन, बनाउने कोसिस भयो नि त सबैलाई, भएन र? बनाउने आँट गर्नुपर्छ कि पर्दैन? कुरा उठिसकेपछि त जस्टिफाई दिने ठाउँबाट उभिनु पर्यो नि। त्यस कारणले यी भ्रष्टहरू जोगाउनका निमित्त मैले धेरै पहिलादेखि आम सञ्चार मिडियामा भन्ने गरेको छु, भन्दै आएको छु, अहिलेको गठबन्धन नयाँ ठगहरूको संस्करण हो, नयाँ संस्करण हो। यिनीहरूबाट जनता ठगिनेछन्, जनता अझै प्रताडित हुनेछन्, देशले दुःख पाउनेछ। आज नवजवान युवाहरू सडकमा कराइरहेछन्, यो जवान युवाहरूले दुःख पाएको कुरा हो नि। यो सरकारले देश बनाइदिने ठाउँबाट सोचोस् न, काम थालोस् न, कोही सडकमा आउँदैन। त्यस कारणले वर्तमान सरकारलाई कि सच्चिनको लागि अगाडि बढ्नुहोस्, कि होइन भने जसरी बङ्गलादेशको प्रधानमन्त्री होइन देश छोडेर भाग्नु पर्यो, त्यसको लागि तयारी हुने अवस्था बन्न सक्छ। त्यस कारणले बेलैमा सच्चिनको लागि युवाहरू जो खबरदारी गरिरहेका छन्, भ्रष्टाचारको विरुद्धमा जो आवाजहरू दिइरहेका छन् होइन, विशेष गरी तपाईँको विद्युत प्राधिकरणको बकौता रकम फिर्ता गर भनेर जुन आवाज दिइरहेका छन्, यो सामान्य कुरा होइन। एउटा सामान्य नागरिकले 100 रुपियाँ तिर्न नसकेको न्युमा विद्युत प्राधिकरणले लाइन काट्छ, यो त सत्य हो नि।
भनेको कल्पना जाउँ, हामी जाउँ अन्तिममा।
आज तपाईँको 20
अब के जे भए पनि त्यसमा जस्तो अवस्था परिस्थिति सिर्जना भए पनि युवाहरू चुप लाग्दैन, युवाहरू जागिसके भन्ने हो। यही हो मेसेज।
अब नजागेकालाई जगाउनुपर्छ, जागिसकेका अब सडकमा आउने कुरा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ।
अब
म सबै नवजवान युवाहरूलाई, देशभक्त नागरिकहरूलाई अब निर्णायक आन्दोलनमा सरिक हुनको लागि सबै तपाईँहरू मिडिया मार्फत हार्दिक अपिल गर्छु।
सरकारले तपाईँहरूको आन्दोलनलाई त्यति मजाको ध्यान दिएको चाहिँ देखिँदैन। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
आज यस्तो पानी परेर हो, त्यही पनि यत्र जनता जुट्नु भएको छ। हजुरले सरकारले अब जनताहरूले हेर्नु पर्यो, सरकार त हामी सरकारलाई ठेगान लाउँछौँ, जनताहरूले हेरिरहनु भएको छ। सबै नेपाली जनताहरू एक भएर हामीलाई साथ र सपोर्ट दिनुहोस्। हामी नेतृत्व गर्न तयार छौँ। हामी हजुरहरूको ब्याक सपोर्ट चाहिएको छ। सबै जनताहरूलाई आह्वान गर्न चाहन्छौँ, विद्यार्थी, किसान, मजदुर सबैजना, पत्रकारदेखि लिएर सबैजनाले हामीलाई सहयोग गर्नुहोस्। हामीले अब आज चौथो दिन हो, शनिबार एकदम बृहत आमसभा यहाँ बृहत जनताहरू जुटाउँदैछौँ। त्यो शनिबारको लागि चाहिँ सबैजनाले जो जसले मिडिया हेर्नुभएको छ, यो सञ्चार माध्यमबाट जो जसले थाहा पाउनु भएको छ, जो जो सक्नुहुन्छ लट्ठी टेकेर कुर्ची यो व्हिलचेयरमा आएर भए पनि हामीलाई साथ दिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अहिलेको वर्तमान सरकारको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
वर्तमान सरकार हामी मान्दैनौँ, किनकि यो आफ्नो भ्रष्टाचार लुकाउनलाई गरिएको समीकरणको सरकार हो। यो सरकार हामीले मानेका छैनौँ र हामी मान्दा नि मान्दैनौँ। हामी यसप्रति घोर आपत्ति पनि जनाउँछौँ। यो आफ्नो लागि व्यक्तिगत यिनीहरूको भ्रष्टाचार लुकाउनलाई बनाइएको सरकार हामी मान्न तयार छैनौँ। र अब यो आन्दोलनको विषय हामी अहिले विद्युत प्राधिकरणको कुरा लिएर बक्यौता, यो बक्यौताको कुरा लिएर हामी यहाँ आइसकेका छौँ र हामीलाई यो जुन दमन गर्यो, अब हामी यो आन्दोलनलाई यस्तो चर्काउँछौँ कि यो भ्रष्टाचारदेखि लिएर सबै फाइलहरू खोल्ने यो हामीले सरकारलाई चेतावनी दिन्छौँ। र यो बक्यौता जुन 22 अर्ब 24 करोडको बक्यौता छ, यो हामी जनताको बक्यौता हो। यो कुन बेलामा गरिएको हजुरहरूलाई थाहा छ? कुन बेलाको बक्यौता उठाउन बाँकी हो? यो 20 वर्ष पहिला जब हामी 18 घन्टा लोड सेडिङको चरम लोड सेडिङमा थियौँ, त्यतिखेरको बक्यौता हो, जुन कि हामी अँध्यारोमा बसेर यो हाम्रो अहिले देशद्रोही व्यापारीहरू जसले यो बक्यौता खाएका छन् तिनीहरूलाई हामीले यिनीहरूको उद्योग चलाउनलाई दिएको बिजुली थियो। त्यतिखेरको बक्यौता अहिले उठाउनलाई हामीले दबाब दिइरहेका छौँ। यो हाम्रो आम नागरिक अँध्यारोमा 18 घन्टा अँध्यारोमा बसेर यो हामीले यिनीहरूलाई चलाउन दिएको बिजुलीको रकम हो।
जस्तो सर, जबसम्म विद्युतीय बक्यौता रकम महसुल जबसम्म उठिँदैन तबसम्म तपाईँहरूको आन्दोलन निरन्तर रहन्छ।
बक्यौता मात्रै होइन, अब एनसेलको करदेखि लिएर हामीले उठाउनु पर्ने यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्नेदेखि लिएर कुनै पनि हामी यो कारबाही यिनीहरूलाई गर्न छोड्दैनौँ।
जति पनि भ्रष्टाचार र अनियमितताको फाइलहरू सबै नखोलिन्जेलसम्म तपाईँहरूको आन्दोलन निरन्तर।
हाम्रो आन्दोलन हामी मर्न तयार छौँ, अन्तिम साससम्म लडेर छोड्छौँ। यो हामीले नेप्लिज रिभोल्युसन हो, यो अगेन्स्ट सिस्टम र यो
तपाईँहरूले नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर नेपाली जनतालाई यो आन्दोलनमा साथ दिनुहोस्। हामीले यो आन्दोलनलाई निर्णायक बनाउँछौँ। यो हाम्रो आन्दोलन, हाम्रो मात्रै आन्दोलन होइन। यो 20 अर्ब 22 अर्ब उठाएर हामीले खाने पनि होइन। हाम्रो यो सबै यिनीहरूले गरेको घोटाला जति पनि छ त्यो उठाएर हाम्रो लागि होइन, हाम्रा सन्तानका लागि हो, हाम्रो यो सबै नेपाली जनताको लागि हो। यो हाम्रो कुनै स्वार्थको लागि हामीले गरिएको यो आन्दोलन होइन। यसलाई निर्णायक बनाउनु पर्छ। त्यसैले विद्यार्थी, श्रमजीवीहरू, कर्मचारीहरू को को सक्नुहुन्छ, आम नेपालीहरू आइदिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामीले यो आन्दोलनलाई चाहिँ निर्णायक बनाएर छोड्छौँ।
धन्यवाद सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
नमस्ते।
तपाईँ निरन्तर रूपमा माइतीघर मण्डलामा आज चौथो दिन हुँदाखेरि पनि निरन्तर रूपमा यो सरकारले गरेको जुन यो लापरवाहीको आन्दोलन विरुद्ध तपाईँ उभिँदै आउनुभएको छ। तपाईँ अब सरकारप्रति तपाईँको भनाइ के छ? सरकारले जुन बकौता रकमहरू उठाउन बाँकी छ, अनियमितताको फाइलहरू खोल्न बाँकी छ, भ्रष्टाचारको फाइलहरू खोल्न बाँकी छ, के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले यो जुन सरकारले देखाएको यो लापरवाही भन्नुभयो नि, यो लापरवाही त अहिले मात्र होइन, लापरवाही त यो धेरै पहिलादेखि नै भइराखेको थियो। त्यो बेलामा जनतालाई गुमराहमा राखिरहेका थिए। अहिले जनताले थाहा पाइसके कि यहाँ भ्रष्टाचार हुन लागिरहेको छ। जबकि जुन ठुला ठुला व्यापारीहरूले चाहिँ यो विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुलको जुन 22 अर्ब बक्यौदा चाहिँ अहिले नतिर, म छुट्टै कानुन बनाउँछु त्यस पछाडि मात्र तिमीहरू तिर भनेर भन्नु भनेको चाहिँ बिचौलियालाई बिचमा राखेर त्यस पछाडि भ्रष्टाचार गर्न खोज्नु हो। यो जनताले थाहा पाइसके। अब जनता चुप लागेर बस्दैनन्। अब जनता निरन्तर, हाम्रो यो आज चौथो दिनको आन्दोलन हो, हामी निरन्तर सडकमा छौँ। यो जबसम्म यो विद्युतको 22 अर्ब बक्यौदा रकम तिरिँदैन तबसम्म चाहिँ हाम्रो यो आन्दोलन निरन्तर जारी रहन्छ।
जस्तो अब तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ? जब सरकारले यो बकौता रकम नउठाएको खण्डमा चाहिँ तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ?
हाम्रो आन्दोलनले सरकारलाई घुँडा टेकाउँछ या त यो केपी ओलीको सरकारलाई सत्ताच्युत गराउँछ। किनभने उनीहरू भ्रष्टाचार गर्ने नाइकेहरू हुन् भन्ने कुरा जब जनताले थाहा पाइसके, हिजो थोरै थियौँ आज धेरै भयौँ, अब धेरै जनताहरूले थाहा पाइसकेका छन्। अब हामी सडकमा आउनुपर्छ, अब नेताहरू लखाट्नुपर्छ, अब यी भ्रष्टाचार गर्ने बिचौलिया दलालहरू लखाट्नुपर्छ, यी ठुला ठुला यो राष्ट्रको आर्थिक सङ्कट थुपारिदिने, राष्ट्रलाई आर्थिक भार बोकाउने यी ठुला ठुला व्यापारीहरूलाई पनि यो देशको सीमा कटाउनुपर्छ भनेर जनताले बुझिसकेका छन्।
जस्तो तपाईँहरूको आन्दोलनको पहिलो दिन प्रहरीले दमन गरियो, प्रहरीले दमन गर्दै गर्दाखेरि सोम शर्मालाई प्रहरीले कुटपिट पनि गर्यो। सोम शर्मा लगायत अन्य आन्दोलन गर्न आएका आन्दोलनकारीहरूलाई पनि हिरासतमा लगियो। तर मानव अधिकारमा जाने कुरा थियो, त्यसको प्रक्रिया कहाँसम्म पुगेको छ? तपाईँलाई केही जानकारी?
हाम्रो पहिलो दिनको यो शान्तिपूर्ण प्रदर्शन, यो आन्दोलन होइन, शान्तिपूर्ण प्रदर्शनमा जुन तरिकाले प्रहरीले दमन गरेको थियो यसको विरुद्धमा चाहिँ हामीले मानवाधिकारमा गएर, मानवाधिकार आयोगमा गएर हामीले निवेदन हालिसकेका छौँ। अब त्यो सम्पूर्ण भिडियो फुटेजहरू सहित चाहिँ हामीले प्रमाणसहित हालिसकेका छौँ। छिट्टै नै मानवाधिकार आयोगले चाहिँ कारबाहीको लागि सिफारिस गर्छ। जुन तरिकाले चाहिँ प्रहरीले जुन शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ एउटा दमन गरेको छ नि, यो एकदम गुन्डागर्दी शैली र यो ज्यादती, प्रहरीको ज्यादती चाहिँ जुन लायकको थिएन। किनभने पेसागत तरिकाले तालिम प्राप्त त्यो दिनका प्रहरीहरू थिएनन्। हामीले यो आन्दोलन गरेको पहिलो दिन होइन, हामीले यो पहिलोपटक आन्दोलन गरेका होइनौँ, यो विषयमा मात्र आन्दोलन गरेका होइनौँ। हामीले एमसिसीको जुन विरोध गर्दै थियौँ सडकमा, त्योभन्दा अगाडिदेखि हामी यो सडकमा निरन्तर हामी आवाज उठाइरहेका छौँ। त्यो बेला पनि धेरै प्रहरीहरू थिए, हामीसँग सहकार्य गरेर हाम्रो वास्तविक मुद्दाहरूलाई चाहिँ उहाँहरूले चाहिँ वास्तविक मुद्दा उठाइरहनु भएको छ भनेर सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने काम एउटा सहयोगीको भूमिका खेल्नुहुन्थ्यो। तर यो पटकको प्रहरी अलिकति भ्रष्ट प्रहरीहरू थिए। अलिकति
अन्तिममा सर, नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ यो आन्दोलनको विषयमा?
नेपाली जनतालाई आँखा खोल्नुहोस्, अब बिउजिनुहोस्, अब नसुत्नुहोस्। सोसल मिडियामा मात्रै, मोबाइलमा मात्रै हेरेर चाहिँ देश परिवर्तन हुँदैन। अब सडकमा आउनुहोस्, तपाईहरु आउनुभयो भने एक दिन बालुवाटार पनि खाली हुन्छ, एक दिन सिंहदरबार पनि खाली हुन्छ। त्यो तपाई हामीले गराउन सक्छौँ।
हुन सक्छन् नागरिकहरू झन् यति आक्रोश लिएर यो माइतीघर मण्डलमा आउनेछन्, तिमीहरूले सोध्न पनि सक्दैनौ। यसर्थ 5 वर्षको हदम्याद राख्ने जुन कुचेष्टा गरेका छौ नि, खबरदार नराख, छाला काटिन्छन्, नुन खुर्सानी दल्नु पर्ला।
अब सरकारको विषयमा थोरै भनिदिनुहोस्।
अब नेपालमा सरकारै छैन के सर। सरकार त्यो हो जसले जनतालाई शिक्षा, स्वास्थ्य सबै कुरा दिन्छ, जसलाई देशको कृषिसँग सरोकार हुन्छ, जसलाई देशको कानुनसँग सरोकार हुन्छ, देशको सिमानासँग सरोकार हुन्छ, देशमा उद्योगहरू बाँचे कि बाँचेनन् सरोकार हुन्छ, देशमा युवाको रोजगारसँग सरोकार हुन्छ, होइन र? देश कसरी बनाउने भन्ने विषयमा सरोकार हुन्छ। हाम्रो सरकारलाई सरोकारै छैन। भ्रष्टाचार कहाँबाट गर्ने, घुस कहाँबाट खाने, होइन, कहाँबाट भनौँ न त कहाँबाट यो जनतालाई दुःख दिने, कहाँबाट युवाहरू बेच्ने, कहाँबाट हामी सत्तामा खेल्ने, कहाँबाट हामी लड्ने, कहाँबाट हामी टिक्ने मात्रै छ। त्यही भएर सरकार छैन यो देशमा,
सरकार छैन भन्नु, तर मरेकै भए पनि वर्तमान सरकार छन्।
मरिसकेको छ सरकार।
वर्तमान सरकारले गरेको लापरवाही, जस्तो नक्कली भुटानी शरणार्थीको फाइल खोल्दै गरेको, प्रहरी अधिकृतलाई नै सरुवा गरियो, यो सरुवा गरिएको प्रकरणहरू छ। यो विषयमा तपाईँहरू गम्भीर भएर लाग्नु भएको छ। आन्दोलनको चौथो दिनमा अब नेपाली जनतालाई के भनेर आह्वान गर्नुहुन्छ? सरकार छ कि छैन? सरकारले
अब म नेपाली जनतालाई एउटा मात्र के आह्वान गर्न चाहन्छु भन्दाखेरि अहिले देश अन्तिम अन्तिम अवस्था जस्तो छ कि हाम्रो पुस्तासम्म हामीलाई चाहिँ गाउँ थाहा छ, ठाउँ थाहा छ, खेतीपाती सबै कुराहरू थाहा छ। हामीले त्यो कुराहरूलाई बचाउन सक्छौँ, तर हामीभन्दा पछाडिकोलाई त यो देश भनेकै थाहा छैन कि, होइन? र हरेक महिना हरेक वर्ष 8-10 लाखको हिसाबले चाहिँ विदेश जाँदाखेरि यो देशमा 40-50 लाख युवा बाँकी होला न। अब 1-1.5 करोड युवा त विदेश गइसके भनिसकेपछि अर्को वर्ष त हाम्रो 1 लाख युवा अर्को घट्छन् नि त, होइन र? 1 लाख युवा अर्को भन्नुमा 12 लाख युवा अर्को घट्छन्। त्यसपछि कति वर्ष चाहिँ यो देश टिक्ला? यो देश टिक्ने सम्भावनै छैन। यति अहिले तत्कालै हामी सबै नेपाली मिलेर, सचेत नागरिकहरू मिलेर, सचेत सबैजना विद्यार्थी मिलेर, होइन, स्वास्थ्यकर्मी मिलेर स्वास्थ्य सुधार गर्ने, विद्यार्थी मिलेर शिक्षा सुधार गर्ने, होइन, अनि उद्योगीहरू व्यवसायहरू सबै मिलेर उद्योग व्यापार सुधार गर्ने, होइन। नेपालमा अहिले भर्खरै हेर्नुहोस् न, लघुवित्तहरूले, सहकारीहरूले, ब्याङ्कहरूले जुन तरिकाले ज्याजति भइरहेको छ अहिले, यसका लागि त सरकार चाहिने हो नि त। हो, अहिलेको सरकारकै काम हेर्नु न, होइन, अलिकति राम्रो काम गर्ने डिआइजीलाई सरुवा गरिदिने, होइन, जनतालाई दुःख दिने राष्ट्रिय परिचय पत्र कम्पलसरी गरिदिने, जबरजस्ती हाम्रो डाटाहरू बेच्ने, त्यसपछि कुलमान जस्ता या विद्युत बक्यौदा भन्नु त यो व्यापारीहरूलाई उनीहरूलाई मिना गरिदिने, त्यस पछाडि अहिले आएर 5 वर्षको एउटा कैद हुन्छ नि त, भन्नु त के अरे हदबन्दी हुन्छ नि त भ्रष्टाचारको, त्यसलाई खारेज गरिदिने, होइन। अरू कुरा भनेका एउटा पनि राम्रो काम भन्ने सुन्न पाउनु देख्न पाउनु छैन के, फेरि अहिलेको मात्र कुरा होइन, होइन। म 50 सालमा जन्मेको, त्योभन्दा अगाडिकादेखि लिएर मभन्दा हजुर मेरा हजुरबादेखि लिएर बादेखि लिएर नातिसम्म हामीलासम्म यो देशले यो नेताहरूले डुबाए है। अनि त्यही भएर चाहिँ अहिले भर्खरै हरेक दिन 2000वटा भनौँ 20वटा लास 15वटा लास आइरहेछ, 20जनाले आत्महत्या गरिरहेछ। र यो देश अहिले हेर्ने हो भने चरम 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 पीडामा छ। एकदमै यो पीडा यति धेरै पीडा छ कि देशका व्यक्तिहरूसँग यहाँ किसान पीडित छन्, यहाँ मजदुर पीडित छन्, यहाँ श्रमिक पीडित छन्, यहाँ उद्योगी पीडित छन्, यहाँ व्यापारी पीडित छन्, सबका सब देश चाहिँ पुरै पीडित छ, होइन। देशमा केही आशै देखेका छैनन्। सबै युवाहरू चाहिँ देशमा आश नदेखेर विदेश जानु पनि बाध्यात्मक स्थितिमा छन्। र अझै पनि हामीले यो पार्टी त्यो पार्टी भन्दै बस्नु हुँदैन। नेपाली जनता बिन्ती छ, तपाईँ नेपाली बन्नुहोस्, यो देशलाई माया गर्नुहोस्, यो ठाउँमा माया गर्नुहोस्, होइन। र यो देशलाई चाहिँ हामीले बनाउन सकिन्छ। नेपाली मिल्ने हो, नेपाली जुट्ने हो, नेपाली एकजुट हुने हो भने यो देश संसारकै राम्रो देश छ, केही पनि बेर लाग्दैन। तर हामी यसरी नै गयौँ भने नेताहरूले हामीलाई बेचिराख्छन्, हामीलाई दास बनाइराख्छन्। आज हाम्रा साथीभाइहरू दुबई कतारमा एउटा कोठामा 30 जना बसेर निसास्सिएर मर्नुपर्ने अवस्थाहरू छ, होइन। तलब नपाएर कतिवटा जेलमा नेपालीहरू एउटा जसरी अमेरिकामा एउटा स्लेब भनेर अब्राहम लिङ्कनको पालामा बनाइन्थ्यो नि त, आज हाम्रा युवाहरूलाई त्यसरी नै दास बनाएर कोही जापान, कोही कोरिया, कोही मान्छे मरे पनि त्यहाँ सजाय हुँदैन कि, मारे पनि या नेपाली मर्नु र कुकुर मर्नु बराबर हुन्छ कि कुनै कुनै देशमा। यस्तो अवस्थामा पुऱ्याएको छ, हामीलाई दास बनाएको छ यिनीहरूले, हामीलाई गुलाम बनाएको छ यिनीहरूले, हामीलाई गद्दार बनाएको छ नेताहरूले। अहिले पनि हामीले बुझ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो देशै रहँदैन। त्यही भएर यो राष्ट्र रक्षाको लागि, देशमा किसानको उत्थानको लागि, मजदुरको उत्थानको लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नको लागि, सहकारी लघुवित्त ब्याङ्कबाट पीडितहरूलाई सबैलाई न्याय दिनका लागि, भ्रष्टाचार अन्त्यको लागि, सबै कुराको लागि एउटा अन्तिम मौका छ यो देश बचाउने। यो आन्दोलन, यो जनविद्रोहमा सबैले साथ दिनुहोला, एकजुट भएर आइदिनु होला।
माइतीघरमा निरन्तर प्रदर्शन गरिरहेको छौँ हरेक दिन। आज हाम्रो बुटोलमा लगायत धेरै ठाउँमा प्रदर्शन छ। देशव्यापी रूपमा यसलाई देशका हरेक कुनामा, गाउँ गाउँमा, कुना कुनाबाट उठ्नुहोला, जुट्नुहोला। यो देश साँच्चीकै हिराको माथि बसेर सुनको कटोरामा भिख मागे जस्तो भएको छ। मागेर देश बन्दैन, हामी जनता जुट्नुपर्छ। पैसा पानीमा छ, पैसा खानीमा छ, पैसा जङ्गलमा छ, पैसा जडीबुटीमा छ, पैसा हिमालमा छ, पैसा जताततै छ। पैसाको लागि खाडीमा होइन, झाडीमा पैसा छ। यो देश बाहेक हामीले बचाउनुपर्छ, यो देशलाई हामीले बनाउनुपर्छ। एउटा भाग्य हो हाम्रो पुस्ताको। हामी सबैजना मिलेर देशलाई राम्रो बनाउन सक्छौँ, देशलाई अगाडि बढाउन सक्छौँ। तर हामी अहिले पनि जुट्न सकेनौँ भने भोलि हामी यो मौका पनि आउँदैन। देश रहला नरहला, हामी पछिको पुस्ताले के गर्ला? गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ, यो देशको हालत के होला? एकचोटि अन्तिम पटक धैर्य गरेर, सोच विचार गरेर, एकचोटि छतमा गएर आकाशलाई हेरेर, चन्द्र र सूर्यलाई हेरेर एकचोटि यो देशलाई साँच्ची राखेर सोचिदिनु होला। नेपालको राष्ट्रिय झन्डालाई साँच्ची राखेर सोचिदिनु होला। मेरो देश कुन अवस्थामा छ, यो देशलाई मैले कसरी बचाउन सक्छु, यो देशलाई मैले कसरी बनाउन सक्छु भनेर सोचिदिनु होला। र यो आन्दोलनमा ऐक्यबद्धता दिनुहोला। सम्पूर्ण नयाँ पार्टीहरू, सम्पूर्ण इमान्दार कर्मचारीहरू, सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण किसानहरू, सम्पूर्ण सहकारी पीडितहरू, सम्पूर्ण लघुवित्त पीडितहरू, सम्पूर्ण यो देशलाई माया गर्ने सचेत नागरिकहरूलाई एकचोटि जनविद्रोहको लागि आह्वान गर्न चाहन्छु। र काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण नेतृत्वहरूलाई कि देश बनाउनुहोस्, केही छैन, भ्रष्टाचार छोड्नुहोस् कि देश छोड्नुहोस्। अब हजुरले धेरै योगदान गर्नुभयो यो देशको लागि, धेरै धेरै महाकाली सन्धि, गण्डकी बेच्ने, दुनियाँ बेच्ने होइन, एमसिसी सेमसिसी दुनियाँ गर्नुभयो। बिन्ती छ, अब हजुरहरू यो नगरिदिनु होला। एकचोटि देशको हामीलाई एकचोटि देश बनाउने मौका दिनु होला। बालेन आछन्, हामी आछौँ, सागर ढकाल छन्, सबै छन् होइन, अरू अरू पनि धेरैजना छन्। हामी मिल्नुपर्छ, हामी जुट्नुपर्छ। एउटा भाग्य पाएको छौँ, एउटा पुस्ताले देश बनाउने अवसर पाउँछ, त्यो भाग्य हाम्रो पुस्ताले पाएको छौँ। त्यही भएर सबैजनालाई एकचोटि जुटेर छातीमा देशलाई चाहिँ मुटुमा राखेर, देशलाई शिरमा राखेर, आफ्नो स्वार्थभन्दा माथि उठेर यो देश बचाउनको लागि, यो देश बनाउनको लागि एउटा विद्रोह गरेर यो तिनवटा पार्टीलाई लखेटेर एउटा नयाँ नेतृत्व, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाका लागि र देशमा सुशासन कायम गर्नका लागि एउटा अन्तिम मौका छ। अन्तिम मौका नगुमाइदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
आज चौथो दिन पनि माइतीघर मण्डलामा आउनुको मेन कारण भनेको यो देशमा सरकार छैन, अनि सरकार नभएको कारणले जनता अन्धकारमा छन्, जनताले न्याय पाइरहेका छैनन्, जनताले विकास पाइरहेका छैनन्। त्यसो भएको हुनाले ओलीजी र देउबाजीको गठबन्धन सरकारलाई हामी के सूचना दिन्छौँ भने कुलमान घिसिङलाई नछेट, बालन शाहलाई नछेट, अनि भ्रष्टाचारीहरूलाई आर्जु राणा जस्ता, दीपक खड्का जस्तालाई कारवाही गर। अनि आएर भर्खर बालनले अल्टिमेटिक दिनुभएको छ, दोस्रो पनि जग्गा खाएको रहेछ बाँसबारी जुत्ता कारखानाको। हामी यो सरकारलाई के च्यालेन्ज दिँदैछौँ माइतीघर मण्डलमा आएर भने हामीले भोट दिएर काम गर्नु होला भनेर पठाएको, अनि भ्रष्टाचार गर्नु होला, माफियाहरूलाई बचाउनु होला, जनतालाई च्याप्नु होला भनेर पठाएको होइन। अनि हामी अब यो ओली सरकारलाई पहिले सुझाव दिँदैछौँ। बाबुहरूले बोलिसक्नुभयो, देशमा सुशासन कायम गर, निष्पक्षता गर, विकास गर, भ्रष्टाचारलाई कारवाही गर भनेर हामी सूचना दिँदैछौँ। यसै गरेर यो सूचना उहाँले मान्नु भएन भने नेपाली जनता आक्रोशमा छन्। उहाँहरूले सुझाव मानिदिनु भएन भने उहाँहरूलाई हामी 3 करोड जनताले हामी उहाँहरूलाई लखेट्छौँ। सुनिबक्छ, हामी लखेट्छौँ। भन्दा ठुलो देश हो, अनि त्यसपछि जनता हो। जनता उर्लियो भने ओलीजीलाई भाग्नुपर्छ, देउबाजीलाई भाग्नुपर्छ। तर हामी नेपाली जनताले हसिनालाई भागेर ठाउँ दिने छैनौँ, हामी नाका बन्द गर्छौँ। पहिले नाका बन्द गरेर यदि सुशासन कायम गर्नु भएन, भ्रष्टाचार निर्मूलन गर्न भएन भने उहाँहरूलाई हामी नयाँ सरकार बनाउँछौँ, जेल हाल्छौँ।
गोली लागेर दिन दाडै मर्ने काम गर्यो। त्यो बेलामा सम्भावना थियो नेपाललाई बङ्गलादेशको हालतमा पुर्याउन सक्ने, तर आज साँच्चीकै देशलाई एउटा राष्ट्रवादी कितामा, साँच्चीकै आज देशलाई एउटा स्वर्णिम कालमा लाने हो भने देशलाई कुनै पनि व्यक्तिको एजेन्डा बनाएर होइन, देशको एजेन्डा बनाएर व्यवस्था सँगसँगैको अवस्था परिवर्तन गरेर देशलाई एउटा राष्ट्रवादी कितामा उभर्न सकिन्छ।
होइन, अहिले सरकारै छुट्टिन्छ, जनताको अवस्था परिवर्तन गर्न लागिरहेछ भने
सरकारले कहाँ, सरकार त आफ्नै परिवर्तन गर्न खोज्दैछ।
खाली फोकटमा यो सडकमा किन आउनु पर्यो, किन दखल गर्नु पर्यो क्या?
केपी सरकार, ओलीको सरकार त आफ्नो पार्टीको कार्यकर्ताको अवस्था परिवर्तन गर्न लागेको छ, कहाँ देशको र जनताको अवस्था परिवर्तन गर्न खोज्दैछ? तपाईँले हेर्न सक्नुहुन्न संसदमा कत्रो लडाइँ छ। तपाईँले देख्न सक्नु केपी शर्मा ओली विगतमा जस्तो राष्ट्रवादी छैनन्। तपाईँले केपी शर्मा ओलीको हो हिजो हामीले राष्ट्रवादी नेता भनेर उहाँलाई चिन्थ्यो, आज उहाँ राष्ट्रघाती नेता हुनुहुन्छ। किनकि देशका हरेक कालखण्डमा उहाँले आज धेरै कुराहरू गुमाउँदै गर्नुभएको छ, जनताको विश्वास गुमाउँदै गइरहनु भएको छ। उहाँ हेर्नुहोस् त संसद कस्तो संसद सभासद हामीले बनाएको छौँ। त्रिशुलीमा बस खस्यो, केपी शर्मा ओली प्रधानमन्त्री भएको भए त्रिशुलीमा बस खस्दैन। त्यस्ता पनि सभासद हो यो देशमा। केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनबाट आज कैयौँ दुर्घटनाहरू भएका छन्। अलक्षिण प्रधानमन्त्री त यिनी पो हुन् जस्तो लाग्छ मलाई। उहाँले के भन्नुभयो, सभासद हेर्नु न, नेपाली जनताले भोट दिएर गएको सभासद संविधान सभा भवनमा के भन्दैछ? त्रिशुलीमा बस खस्यो, केपी शर्मा ओली भएको भए दुर्घटना हुन्थेन अरे। हेलिकप्टर दुर्घटना भयो, तपाईँको प्लेन दुर्घटना भयो, केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति भइदिएको भए प्रचण्डले छोडेर यो दुर्घटना हुन्छ।
ल ठिक छ, अब यो सबै कुरा छोडौँ। अहिलेको सरकारले जनतालाई रिजल्ट दिन सक्दैन, त्यसो भए केही तपाईँले भनिसक्नु भएको राहत दिन सक्दैन, भ्रष्टाचारको विरुद्धमा लाग्छु भन्नुभएको त्यसले त्यो गर्न सक्दैन।
जनतालाई कुनै राहत दिन सक्दैन यो सरकारले जबसम्म अवस्था लाग्दैन। कसरी लाग्छ? आफ्नै पार्टीको कार्यकर्ताहरू भ्रष्टाचारमा लिप्त छन्, आफ्नै मन्त्रीहरू भ्रष्टाचारमा लिप्त छन्। आज हेर्नुहोस् काङ्ग्रेसका आर्जु देउवाले कति बिघाहरू सरकारी बिघाहरू गुम्बा कस्तो महामन्त्री।
महामन्त्रीले भने सुन्नु भएको छैन आजै?